तिहार हिन्दू धर्मावलम्बीहरूको दशैंपछिको सबैभन्दा ठूलो पर्व हो। यो पर्व कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको भाइटिकासम्म मनाइन्छ। 5 दिनसम्म मनाउने भएकोले यसलाई यमपञ्चक पनि भनिन्छ। यो 5 दिवसीय पर्व विशेष गरी नेपालमा मनाइन्छ। हिन्दू धर्मावलम्बीहरूले दीपावली अर्थात् दिवालीको रूपमा यस पर्वलाई धुमधामका साथ मनाउँदछन्। 5 दिवसीय यमपञ्चक मध्ये काग तिहारबाट सुरु गर्दछौँ। काग तिहारमा कागलाई यमराजको सन्देशवाहकको रूपमा पूजा गरिन्छ। काग तिहारका दिन कागलाई सम्मानका साथ पूजा गर्ने र खानेकुरा दिने चलन रहेको छ। काग अर्थात् सन्देशको प्रवाहक प्राणी काग करायो भने केही सन्देश या पाउन आउने जनाउका रूपमा नेपाली समाजमा लिने चलन अझै रहेको छ। कागलाई विशेष गरी अशुभ सन्देश प्रवाह गर्ने पंक्षीको रूपमा लिइन्छ। धर्मशास्त्र अनुसार नरक लोकको अधिपति यमराजले पृथ्वी लोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण राख्ने गर्दछ। यस्तै विवरण ल्याउने र लैजाने काम भने कागले गर्ने गर्दछ। आकाश मार्गबाट छिटो सन्देश ल्याउने र लाने भएकोले यमराजले कागलाई आफ्नो दूतको रूपमा नियुक्ति गरेका हुन्। तर काग तिहारमा भने सबै नकारात्मक मान्यतालाई बिर्सिएर कागको पूजा गर्ने गरिन्छ। काका गरेर चर्को र झर्को लाग्दो स्वरमा भए पनि कागले सन्देश बोकेर ल्याउने जनश्रुति रहेको छ। काग एउटा बाटो पंक्षी हो र यसले हाम्रो बाली नालीमा भएका दुर्गुणी किरा फट्याङ्ग्रालाई खाइदिएर अन्न उत्पादन र मांसजन्य फोहोरलाई खाइदिएर सरसफाईमा सहयोग गर्दछ। त्यसैगरी हाम्रो समाजमा कागलाई काग विशेषण, काग न्याय तथा काग बलि आदि विविध शब्दले कागको चरित्रको चर्चा गर्ने गरिन्छ। हाम्रो वैदिक सनातन संस्कारमा टेक्ने माटोदेखि श्वास फेर्ने हावा अनि बर्सिने बादलदेखि गर्जिने बाघसम्म, कुकुरदेखि काग अनि बोट बिरुवासम्म सबै कुरामा पवित्रता र भगवान तत्त्वको गुण स्वीकारिएको छ। आजको दिन कागलाई पूजाआजा नगरे र खाना नदिए पापको भागी भइन्छ भन्ने धार्मिक मान्यता रहेको छ। काग तिहारमा कागलाई घर आँगनमा बोलाएर घरमा पाकेको खाद्यान्न परिकार दिइन्छ। आज काग तिहारकै दिन समुद्र मन्थनका क्षण उत्पत्ति भएका आयुर्वेदका प्रवर्तक धन्वन्तरी ऋषिको सम्झनामा धन्वन्तरी दिवस पनि मनाइन्छ। आज यमदीप दान गर्नाले यमराजको यातनाबाट मुक्त हुने अर्को धार्मिक विश्वास पनि रहेको छ। तिहार पर्व महान सांस्कृतिक पर्व हो, तर यसको पृष्ठभूमिमा जे जति सांस्कृतिक महत्व देखिए पनि त्योभन्दा पनि बढी वैज्ञानिक महत्व देखा पर्दछ। जस्तो चराहरू भनेको वातावरण सन्तुलनको प्रतीक हुन्। बाली नालीमा लाग्ने किराहरूलाई खाइदिएर चराहरूले कृषि प्रधान मुलुकका कृषकहरूलाई सहयोग पुर्याउने काम त त्यसै पनि गर्दै आएका छन्। अप्रत्यक्ष रूपमा उनीहरूले मौसम सन्तुलनको दिशामा पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेलेका छन्। वर्षको एक दिन कागको पूजा गर्ने प्रसङ्गले मानिसलाई सधैँभरि चराहरूको र उनीहरूको वासस्थानप्रति इमान्दार बन्नुपर्छ भन्ने सन्देश दिन खोजेको बुझिन्छ।